यहाँबाट गयो भने रिङ रोड त निस्किन्छ, यहाँबाट झन् छिटो निस्किन्छ।
म कल
छैन ल, भयो छोडिदिनु।
हुन्छ 175। ए कता हो? ल ल, ए त बाटै छैन त। ल अब भाइ त्रिभुवन विश्वविद्यालय, ए विश्वविद्यालय कि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर लेखेको छ। भाइ दिदीबहिनीहरू सबैजनालाई दर्शन नमस्ते। आयो हजुर सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आरामै नै छु भन्नुपर्छ है। म अहिले पनि फर्स्ट राइड लागिसक्यो। आज चाहिँ अहिले चाहिँ दिउँसो निस्किएको छु होइन। दिउँसो निस्केको। मेरो लोकेसन प्यासेन्जर यता यता कतातिर हुनुहुन्छ होइन, म उहाँलाई पिकअप गर्नलाई जाँदैछु होइन। फ्राइडे हो आज, त्यही भएर म दिउँसो निस्किदिएको के, अलिकति फ्राइडेमा अलि उ हुन्छ, त्यही भएर हो निस्केको। उहाँलाई पिकअप गर्नलाई जानु लागेको। मन्दिर भनेपछि त यता यता भित्रभित्र कता कता यता यता भित्र हो कि। ल साथीहरू है, मैले अघि न क्यामेरा अन भयो भनेको त क्यामेरै अन भएर हिँड्छ क्या, त्यस्तै हो, कहिलेकाहीँ भइहाल्छ होइन। मैले त पिकअप गर्ने लोकेसनमा अन गरेँ भनेको अनै भएन चाहिँ ठिकै छ। मैले उहाँलाई पिकअप गरेर म यता उहाँको डेस्टिनेसन यता पुग्ने ठाउँमा चाहिँ अब आइपुग्नु नै लागिसक्यो होइन। म उहाँलाई पुऱ्याउँदैछु, अब नजिकै हुनुहुन्छ पुग्नलाई। कहिलेकाहीँ यस्तै हो, कहिलेकाहीँ मिस्टेक भइहाल्छ, यस्तै यस्तै नै हो। आज चाहिँ म दिउँसो निस्केको, अहिले 4 बज्न लाग्यो, 4 बजीतिर निस्किदिउँ न त होइन, कति बसिराख्नु। कहिलेकाहीँ त यसो न बिहान मात्रै निस्किनु भएन, दिउँसो पनि हामी दिन लगाएको मैले पनि आज चाहिँ है। आज र भोलि प्रायः फेरि शनिबार चाहिँ गर्छु म फेरि है। शनिबार किन भनेपछि रोड खाली हुन्छ, त्यो भएर चाहिँ शनिबारको दिन अलि रमाइलो लाग्छ मलाई राइड गर्नलाई। अनि ठिक छ, यतैतिर हो मेरो लोकेसन। ललितपुरको एरियामा आइपुगेँ म। कता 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 हो, कतातिर हो?
उता हो, यता।
राइट हो। लोकेसन अगाडि टिप्दैन, लोकेसन अगाडि टिप्दैन,
हजुर, के हुनु बुझिनँ।
लोकेसन अगाडिको नटिपेको हो भनेको।
अगाडिको यो बौद्ध स्तूपा भनेर हाल्दाखेरिमा टिप्थ्यो, तर त्यहाँ त्यति मात्रै आयो, मैले त्यति नै हो गरेँ।
ए लोकेसन यहाँ पछाडि रहेछ क्या, त्यही भएर। ठिक छ, कहिलेकाहीँ भइहाल्छ।
त्यो आउँछु जस्तो लागेको थियो मलाई। ए यहीँ नै हो है, साइड लगाइदिनु।
ए यहाँ नजिकै हो रहेछ नि,
कति भयो त?
रोक्नुहोस् है। 182 बाखा 80 दिनु न। ए बढी बाखा यहाँ, रोक्नु है। यो लिनु त, यो र यो दिनु, 80 भनेपछि
Thank you है।
हस् त। ए दाई भनेको कस्तो जिब्रो होला मेरो फेरि, दाई रे मैले फेरि। ठिक छ, मैले राइड कम्प्लिट गरिदिएँ होइन। म यतै बस्छु, अलि अगाडि बस्छु हेर, अलि अगाडितिर बस्छु हेरौँ। आज चाहिँ फ्राइडे साँझ 7-8 बजीसम्म गर्ने हो, के कस्तो हुन्छ है तपाईँहरू हेर्नु होला मजाले। पठाउको एउटा राइड आएको थियो, कहाँ घुमायो घुमायो यार मलाई, कता ल्यायो ल्यायो मलाई आज, कहिले नआउने त्यस्तो ठाउँमा। ठिक छ, कहिलेकाहीँ यस्तो हो, अलिक टाढाको हालिदियो, त्यो पनि अनि कच्ची कच्चीतिर हालिदियो क्या। ठिक छ, कहिलेकाहीँ अब यस्तै हो होइन। यता हेर्नु त कस्तो उतातिर साइडतिर कस्तो भ्यू छ नि। ठिकै छ, कान्तिपुर टोलतिर आइएछ है। बाटो पनि फेरि अघि नै मिस्टेक भएर यता आएको, अहिले पनि फेरि मिस्टेक भएर उतै जा भन्यो। धेरै राम्रो बवाल छ। अझै पनि बाटो देखाएको छैन, यहाँबाट यता जा भनिरह। कता हो त, मलाई त बाटो त साह्रै घुमायो गाँठे, यहाँबाट यता छैन। ल यताबाट पनि छैन, यताबाट पनि छैन। बाटोले चाहिँ मजाले चाहिँ घुमायो मलाई यार। यहाँबाट जान्छ र उता निस्किन्छ भाइ, यो बाटो सिधै उता निस्किन्छ।
निस्किन्छ।
ए ल ठिक छ, निस्किन्छ अरे होइन। हेर्नु त कहाँभित्र आएँ म आज। ठिक छ, अब चाहिँ आइपुगेँ म है। यता कतातिर हो, यतै हो। ल यहाँ आइपुगेँ, फोन गरिहालौँ है। तपाईँ हो यता राइट जाने हो? राइट यता?
यता यता।
ए अगाडि रहेछ। यतातिर आएको थिएन क्या सर म, त्यही भएर सोधेको।
हजुर। ए हजुर, ए साइडमा। तपाईँ यहाँबाट स्ट्रेट जानु।
यसरी जाने?
हजुर, सिधै रिङ रोड। यहीँ रोकिदिएँ।
ए
तपाईँ चाहिँ यताबाट जानु।
ए हुन्छ, म त यता जाने हो कि भनेर। हजुर अबै चेन्ज छैन होला सर, चेन्ज छैन होला। अनलाइन छ?
हुन्छ, केमा?
अनलाइन गर्दा इसेवा जेमा भए नि हुन्छ। हुन्छ हस् सर, हुन्छ हुन्छ।
Thank you. सिधा जानु। यहाँबाट गयो भने रिङ रोड त निस्किन्छ, यहाँबाट झन् छिटो निस्किन्छ।
म कल हस्, म आफै आएको बाटो आफै बिर्सेँ क्या। ठिक छ, यो राइड पनि कम्प्लिट गरेँ होइन मैले। अब हेरौँ यो पछि राइड कता के कताको लाग्छ, त्यसपछि म हजुरहरूलाई यसो जानकारी गराइ नै हाल्नेछु है। ल गाइस है, मैले चाहिँ इनड्राइभमा एउटा राइड हानिदिएको, पठाउमा बजेन अहिले होइन। त्यसपछि इनड्राइभ पनि यसो हानिदिउँ न ट्राई भनेर बजाइदिएँ होइन। एउटा प्याट्ट लगायो, लगाइसकेपछि अब जाऊँ, मलाई पिकअप गर्नलाई जाँदैछु म। जानुपर्ने चाहिँ मैले हेरेन है, पुग्नुपर्ने चाहिँ कुन ठाउँ हो। प्यासेन्जर चाहिँ नजिकै थियो कि, त्यही भएर हानिदिएको इनड्राइभमा। अघि लास्ट टाढा पुरा मलाई पठाउले होइन, त्यो सानो राइडको लागि उहाँ तल फेरि त्यस्तै हो कि 1 किलोमिटर जति थियो होला, थिएन त धेरै टाढा त होइन। ऊ थियो कि के भन्छ अरे, को उहाँ हो कि
मै हो।
हजुरले हो? ए त्यो त म फेरि हजुर उता,
82 भएर त्यसो हेरेँ ठ्याक्क।
हजुरले उता हेर्नुभएको थियो, त्यही भएर मैले होइन कि भनेर। रोक्नुहोस् है, अलि अगाडि सर्छु ल।
मलाई थाहा थिएन तपाईँको बाइक यो भनेर, तपाईँ फेरि नम्बर प्लेट हेरिहाल्नु।
ए बस्दा हुन्छ, हुन्छ हुन्छ।
बस्नु। गहना पोखरी होइन त तपाईँले भन्नुभएको?
हजुर हजुर। दीक्षा हो के छ नि नाम?
हजुर, हो हो हो।
दीक्षा हो कि के लेख्नु भयो?
यो कहिलेकाहीँ हुन्छ नि है,
अँ हो, कहिलेकाहीँ मिस्टेक हुन्छ।
दुई तिनजनाले इन्ड्राइभ गरे हुन्छ।
हजुर कताबाट जानुपर्छ हामी?
हजुर,
कताबाट जाने हो हामी?
खै दाइ तपाईँलाई कुन रुट नजिक जस्तो लाग्छ त्यहीँबाट जानु।
म त नयाँ हो झन्, म त नयाँ हो।
हजुर,
कता हजुर कताबाट जाँदा ठिक होला भनेर।
ए यहाँ नयाँ हो? ए यहाँबाट गयो भने अहिले लामो पर्ला।
यता लेफ्ट देखाएको छ के अरे, यताबाट त लेफ्ट देखाएको छ के अरे मलाई त म्यापले लेफ्टबाट जा भनेको के अरे।
हजुर,
एकान्त कुनाबाट भित्र जाम्ला न?
होइन पर्दैन, यो बाटो क्रस गरौँ होइन, अनि त्यहाँबाटको लेफ्ट कसरी जान्छ?
हजुर।
त्यही हो, एकान्त कुना चाहिँ त्यो उताबाट देखाउँछ, तर एकान्त कुना किन तल तल जाने?
ए हुन्छ हुन्छ, हामी क्रस गर्नु पऱ्यो नि।
यो पाटनको भित्रको बाटोबाट बिग्रियो क्या होइन, किनभने अस्ति बनाइरहेको थियो जस्तो लाग्यो।
ए
यहाँ चाहिँ लेफ्ट छ नि।
हजुर, ए यो बाटो जाने भन्नुभएको? ए हुन्छ। कस्तो बाटो त।
हजुर दाइ, यताबाट यो अगाडिबाट
हुन्छ, ए हुन्छ हुन्छ। अहिले फेरि धेरै ठाउँमा त्यस्तै गराएको छ के, असार मसान्त भयो।
भित्रको बाटो क्या, भित्रको बाटो जाउँ न। एक दिन यस्तै पाटन कता गयौँ, पाटनबाट सबै भित्र जाउँला भनेर, त्यो बेला पनि त्यस्तै थियो।
हजुर। यो असार मसान्तमा अब काम भ्याउनु पर्ने भनेर होला, एउटै बाटो दुई तिनचोटि बिगारिदिइरहेको हुन्छ कि। मेरो हामी त्यो कलङ्की बस्ने पनि त्यस्तै त्यस्तै गराएको हुन्छ जम्मै।
अस्ति एउटा उहाँ जस्तो तपाईँ जस्तै हुन्छ नि, हामीजना दाइले बहिनी यो खोला खोलाबाट जान मिल्छ भन्नु, अँ मिल्थ्यो यो सङ्खमा निस्केर होइन, यहाँ युएन पार्कबाट तल यहीँ सुर्कोबाट त्यो वान वे बनाइदिएछ क्या।
हजुर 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 हजुर।
बालाजु उहाँ मनमैजूबाट त आउनुहुन्छ यहाँ, अनि मलाई त टाढै लाग्दैन
ए भक्तपुर भनेको त यता कोटेश्वरदेखि उता होइन र?
भनेर।
त्यही त के।
के गर्ने भन्दाखेरि बार्खु जाने, बार्खुबाट भित्रको बाटो लिने, टिकाथली निस्किने,
हजुर। ए
अनि टिकाथली साँगाथली निस्किँदै जाँदा।
ठिकै हो।
अब मेरो त दाल त्यही पनि यहाँ चौथाबाट भित्र मान्छे भने सूर्यविनायकबाट आउनुहुन्छ, नटाटीबाट आउनुहुन्छ, हाम्रो अफिससम्म आउनुहुन्छ।
ए कताबाट जाने भन्नु?
यहाँबाट छिरेर जान्छ भन्न लाग्छ।
ए हजुरले यहाँबाट भन्नुभएको? ए
यही बाटो जाम थापाथलीमा जाम हुन्छ कि भनेर हो क्या यहाँ।
थापाथलीमा त जामै देखाइरहेछ।
त्यो त अहिले जाम भयो भने युटर्न गर्न मिल्थ्यो होला।
ए उ यहाँबाट युटर्न लगाऊँ?
अँ युटर्न गर्नु त्यहाँबाट थापाथलीमा जाम थियो। फेरि आज फ्राइडे भयो क्या, धेरै ब्याङ्कहरू अनि धेरै अफिसहरू
हजुर।
बिदा हुन्छ।
आज त अब बिदा हुने भयो, त्यही भएर साँझसम्म अब 1-2 घन्टा जाम होला। ऊ त्यहाँबाट भित्र, ऊ यहाँबाट भित्र,
हजुर अँ यहाँबाट हजुर।
यताबाट हामी थापाथली जानु पर्दैन।
अँ त पर्दैन।
ए कस्तो पड्केको यो बाइक यार।
यो अगाडिबाट चाहिँ लेफ्ट लाग्छ
हुन्छ यो बाटो नि
सरकारी हस्पिटल।
हुन्छ हुन्छ। यहाँबाट बल्ल आनन्द भयो दिदी, बल्ल आनन्द भयो के।
हजुर
उतातिर गाडीहरू कराएर दिमाग खराब भएको थियो मेरो।
त्यस्तै हो।
यतै हो?
पछाडि आउँछ, अगाडि आउँछ।
हुन्छ हुन्छ। 175।
है
हुन्छ हस् हस्, thank you दिदी।
धन्यवाद।
ल गाइज है, यो राइड मैले लास्टै टाइम लाग्यो होइन, कता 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 घुमेँ क्या। यो राइड पनि कम्प्लिट चाहिँ भयो मेरो, ठिक छ। मैले इनड्राइभमा गराएको थिएँ यो राइड चाहिँ मैले होइन, कम्प्लिट भयो, ठिकै छ। अब यो पछि हेरौँ कताको राइड लाग्छ, म हजुरहरूलाई जानकारी गराइहाल्छु है। भर्खरै आइपुगेको थिएँ, अर्को राइड लाग्यो होइन पठाउमा मेरो। फोन गरिहालौँ पहिला कता हुनुहुन्छ।
पर्ने आदर्श वाक्यका साथ दसौँ।
हेलो हजुर सर, हजुर सर लोकेसनमै हुनुहुन्छ?
हेलो। हजुर। हजुर, लोकेसनमै हो।
ए हुन्छ सर, हस् हस्।
हस्।
हुनुहुन्छ ला, कता एयरपोर्टतिर पो जाने रहेछ यार। ठिकै छ, एयरपोर्टै जानु पऱ्यो भने पनि जाउँला, तर बाटो कता हो भन्ने कुरो हो क्या। यता हो कि कता हो कता हो, नजिकै भएपछि यस्तै अल्मलिन्छु। ए यतै रहेछ होइन, यतै रहेछ। ए मिस्टेक गरेछु मैले चाहिँ, यस्तै हो कहिलेकाहीँ मिस्टेक भइहाल्छ होइन। लोकेसन मेरो यता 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 यतै हो, यही हो। तपाईँ हो?
हजुर पठाओ एयरपोर्ट नि।
एयरपोर्ट हो।
हजुर।
कताबाट छ? यताबाट? बाटो हेर्नुपर्ने भयो।
रातो पुल सिधै जाँदा हुँदैन?
हुन्छ हुन्छ। म चाहिँ आज एयरपोर्टभित्र छिर्दै टक्क लाएर हेर्नु। ओए कहाँ यता ल्याउँछ यार एयरपोर्ट होइन, टक्क लाएर एयरपोर्ट बवाल छ। विदेशको त कस्तो छ कुन्नि, नेपालको त भर्खरै देख्दैछु मैले। ठिक छ, विदेश जाने मान्छेहरू थुप्रै होलान् है, आएको मान्छेहरू पनि थुप्रै होलान्। ओबी कस्तो कुकुर भुक्छ यार। आएको मान्छेहरू पनि थुप्रै होलान्, गएको मान्छेहरू पनि थुप्रै होलान्। जे होस् रमाइलो छ। ल त्रिभुवन विश्वविद्यालय, ए विश्वविद्यालय कि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर लेखेको छ। कहाँ यार, म पनि पागलै झैँ भइरहेको छु। बवाल मजा आयो मलाई नि, एयरपोर्ट छिरियो आज चाहिँ। भाइ अलि अगाडि सर ल, पछाडि मामाले स्वाइँ कि स्वाइँ हान्न लाग्यो यार। एयरपोर्ट आयो त्यही खुसी लाग्यो।
कता हो उभिनु पर्ने? अलि अगाडि, अलि अगाडि सर्नु त। एकछिन त उभिन पाऊँ न हो, एकछिन त उभिन पाऊँ। विदेश नगए पनि एयरपोर्टभित्र चाहिँ आउन पाइयो। कुनै रिस उठ्यो भने म पनि विदेश हिँडिदिन्छु कि या प्लेनमा चढ्न रहर लागिरह। नेपालका त नयाँ गाँठे ठुलो के यत्रो गतिलो प्लेनमा दगुरिदिन्छु म विदेश। फेरि रिस उठे छैन र हो, रिस उठ्नुपर्छ। ब्रदर कता हो जाने अब?
कति हालिदियो?
56।
मेरो पनि 56 हाल्यो।
के डिस्काउन्ट थियो कि दुवैजनाको?
डिस्काउन्ट रहेछ, प्रोमो कोड युज गरेर रहेछ यिनीहरूले।
हजुर
प्रोमो कोड युज गरेर रहेछ क्या, डिस्काउन्ट रहेछ।
दुवैजनाले कस्तो युज गरेको है?
त्यही भनेको हाल्नु गयो नि होइन त।
कता? अँ के भने सिधै पारी गएर बसौँ है, यताहरू जाऊँ, सिधै आउनु।
अँ
एकछिन पारी गएर बसौँला भनेको यार,
पाँचजना दिने हो कि नदिने?
दिने हो कि नदिने हो? यी धन्नै गएकोमा अँ भने
धन्नै कि चाहिँ है। ऊ यता ढिला गरेर बस्नु न।
यहाँ कि उता घुमाउनु न। धन्नै उडाइदिएको यार, म त गयो भनेको थिएँ।
त्यही भनेको।
ल गाइस है, म चाहिँ एयरपोर्टबाट यता नयाँ बस पार्कतिर आइपुगेँ। किनभनेपछि त्यहाँबाट एउटा राइड लगाएको थियो, अनि त्यतिखेर चाहिँ हतार हतार भएर आन्टीलाई छिटो हतार भयो भनेर चाहिँ हिँडिहाल्यो। अहिले चाहिँ म ठ्याक्कै बस पार्क नै आइपुग्न लागेँ। बस पार्क आइपुग्न लागेँ। आन्टी जाने कता? आन्टी जाने कता?
ए ओह्रालो झऱ्यो अलिक पर, अलिक तल हो।
उयोबाट यतै रोकिदिउँ आन्टी।
गेस्ट हाउसको अर्को बिल्डिङ अगाडि लाग्यो।
कहाँ जाने हो? कता कता?
उयो उता यता यता खाता पसलतिर।
ए
कति आहा?
190 दिनु न, 190।
हजुर 79 हो कि 89 हो?
190 दिनु भने कि 187 हो बस पार्कको, 190 दिनु।
बस गएको छैन होला, एकछिन कुर्नु भन्यो भने फोन गर्दै गएर लिएर आउँछ। जानु रे।
ए उता बसौँ न साइड लाएर। ल गाई चाहिँ म चाहिँ उहाँ नयाँ बस पार्क थिएँ होइन, नयाँ बस पार्कबाट एउटा राइड लिएर यता यो कहाँ पो ठाउँको नामै थाहा छैन मलाई है, यहाँ आएको थिएँ। यहाँदेखि एउटा राइड लगाएको छ फेरि मेरो होइन, उहाँलाई पिकअप गर्नलाई जाँदैछु म। तर कता हो कता हो, नयाँ नयाँ ठाउँमा यस्तै हो क्या, ठाउँको नाम थाहा हुन्न, अब जान चाहिँ गइन्छ, यस्तै त हो नि होइन गाइज। ओइ यहाँबाट अब यता गएर यताबाट जाने रहेछ, जान चाहिँ ठिक छ। म यहाँबाट गइरहेको छु। के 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 मन्दिर भन्थ्यो यतातिर है, आइया जाँदैछु म मलाई। तर अब धेरै बेर चाहिँ गर्दिनँ है। कति बज्यो? 7 बज्न लाग्यो न, अब 1 घन्टा जति हेरौँ, त्यसपछि चाहिँ यहाँबाट भित्र है क्या। ल बाटै छैन त। बिजी मल फेरि बस पार्कतिरकै आएर राइड चाहिँ मेरो। हेलो खोइ त सर, म लोकेसनमा आइपुगेँ थिएँ, यहाँदेखि अगाडि कतातिर हो?
हजुर ल त्यहीँ बस्नु त, म यहीँ छु, यसो यहाँभित्र यो ड्राइभिङ सेन्टरमा छु।
ए हुन्छ हुन्छ हस्।
म निस्केँ ल। समाजका लागि योग भन्ने आदर्श वाक्यका साथ 10औं विश्व योग दिवस सफल पारौँ।
शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक विकास।
हेलो
हजुर म आएँ, निस्केँ यहाँ।
ल ल ल भाइहरू छौँ न एकचोटि भन्छन्। कति कुराउनु भयो यार उहाँले त। निस्क्यो निस्क्यो भन्नुहुन्छ, अघि नै हो। तपाईँ हो? ए उहाँ रहेछ मान्छे, म यता खोजेर।
हो। लगाइ चाहिँ ठ्याक्कै के अरे बस पार्क पनि आइपुग्नु लाग्यो। के हो के हो, सिधै होइन र सर? ए कहाँबाट? तल भन्नाले कता? यही चोक? हजुर। ए हुन्छ हुन्छ, ल ठिक छ है गाइस, यो राइड पनि मेरो कम्प्लिट भयो होइन। अब एक दुई राइड अरू हानेपछि चाहिँ रुमतिर जानुपर्छ। धेरै बेर गर्नुहुन्न होइन, काठमाडौँ जस्तो ठाउँमा राति राति अल्छी लाग्छ, धेरै धनी पनि हुने होइन, ठिकै गर्नुपर्छ। ठिक छ, अब म फेरि यहीँ माथि रिङ रोडमा गएर बस्छु होइन। यहाँ त बाटो पनि सानो रहेछ, फेरि झ्याउ म्याउ छ क्या, यस्तोमा के बस्नु। ठिक छ, यसपछि अब अर्को राइड के कता लाग्छ म हजुरहरूलाई यसो देखाइ नै हाल्नेछु है। म चाहिँ कलङ्की जान लागेको थिएँ, ठ्याक्कै एउटा बल्खुको टिप हानिदिएको ट्याक्क उठ्यो होइन। म उहाँलाई पिकअप गर्नलाई जाँदैछु, कतातिर हुनुहुन्छ भनेर हो, कता हुनुहुन्छ? ए खाली खाली जानुभन्दा होइन ए कता हो? ल ल, यो त बाटै छैन त। ल अब भाइ रातिमा यस्तो भयो भने के मजा आयो त, कस्तो बाटो आइयो त यार। हुन्छ हुन्छ हस्। अब रातिमा फेरि दिदी यो के ठाउँ हो? यो के ठाउँ हो? भाटभटेनी? भाटभटेनी भने कता छ? ठ्याक्कै उयो यता तलतिर पर्छ। कता कता प्यासेन्जर। अच्छा रातिमा त्यहाँबाट बाटै देखा। सरी के भयो, फोनै उठाउनु फेरि। हेलो, खोइ कतातिर हुनुहुन्छ?
हेलो, एकछिन ल आइहालेँ। यो मन्दिर अगाडि आउनु न दाइ।
कहाँको मन्दिर हो यो?
अलि अगाडि आउनु त, अगाडि मन्दिर।
ए, ल ल, मन्दिर अगाडि त यही हो। अरे यो रातिमा के झ्याउ हो यस्तो यार। तपाईँ हो? ए यताबाट जान्छ? तपाईँको यहाँको लोकेसनै नदेखाउँदो रहेछ नि, यहाँको लोकेसनै नदेखाउँदो।
हजुर, लोकेसन खासै देखाउनु
म अलमलमा परेर हो कि होइन भन्दै। अँ बस्नु बस्नु। रिङ रोडै रिङ रोड जाम है।
धुलो होला।
कताबाट जाने हो त?
त्यो छिटो पारी
ए सिधै पारी जाने? ए ल ल हुन्छ हुन्छ।
धुलो यो रिङ रोडको बाटो
अँ फेरि धुलो त धुलै उठ्छ। यहाँबाट कहाँ निस्किन्छौँ हामी?
यहाँ ठुलाको बाटो
ए सिधै कुलेश्वरतिर निस्किने हो?
कालीमाटी कालीमाटी
हजुर कालीमाटी? ए सिधै जाने हो? कता हिँड्नु भएको नि यता? घरै यतै हो?
होइन, अहिले ब्युटी जानु लाग्यो, ब्युटी जानु लाग्यो।
दिदीको घर? Beauty parlour?
अँ,
रातिमा पनि ब्युटी पार्लर हुन्छ र भनेको?
कहाँ जानु लाग्यो?
ए काममा जान लाग्नु भएको? ए म त ब्युटी पार्लर भने जस्तो सुनेर के। कहाँ घर चाहिँ कता नि हजुरको? लमजुङ भनेको कता? पूर्व पश्चिम कता पर्यो? पश्चिम? ए कहाँ बुटोल पुग्नुपर्छ?
पर्दैन,
बुटोल पुग्नु पर्दैन?
गोर्खा लमजुङ।
ए गोर्खा लमजुङ यता यता जाने। ठिक छ ठिक छ। जब चाहिँ केमा हो नि हजुरको? जब चाहिँ केमा नि? बुझिनँ।
दोहोरीमा।
दोहोरीमा? ए हे, गाउनुहुन्छ है क्या हो?
हजुर,
गाउनुहुन्छ है क्या हो?
के भन्नुभयो?
गीत गाउनुहुन्छ है क्या हो? ए ल ठिक छ। कति ठुल्ठुलो बनाइदिएछ फेरि यो, भनेपछि डान्सर पो पर्नुभएछ नि। ल ठिक छ। मगर हो तपाईँ?
होइन, कुमाल।
कुमाल? ए फेस त्यस्तै लाएर के डल्लो देख्थेँ फेस मैले, हजुरको फेस चाहिँ के डल्लो देख्थेँ अघि, त्यही भएर प्रायः मगरहरूको त्यस्तो हुन्छ नि, त्यही भएर सोधेँ।
हजुर, ए
ए
प्रायः सोध्नुहुन्छ तामाङ तामाङ मगर हो भनेर सोध्नुहुन्छ।
ए ठिक छ। कति बजेसम्म हुन्छ नि हजुरको?
हजुर,
कति बजेसम्म चाहिँ हो नि?
साढे।
1:30 बजेसम्म? त्यहाँबाट फेरि फर्किनुहुन्छ?
अँ
त्यतिखेर के ऊ पठाउ इन्ड्राइभमै गरेर?
होइन, बेलुका त गाडी आउँछ गाडी
ए वहीँको गाडीले छोडिदिन्छ?
अँ
ए ठिक छ। त्यही त के,
जाने बेला मात्रै हो, आउने बेला।
नभए राति राति फेरि अलि गाह्रो पनि हुन्छ क्या।
राति राति त्यत्रो जानाले इन्ड्राइभ गर्दा कहाँ हुन्छ?
अँ त्यही त भने पठाउमा त अझ केही फरक पर्दैन होइन, इन्ड्राइभ चाहिँ अलि भर हुँदैन कि इन्ड्राइभ त। भन्छु फेरि म आफै चलाइरहेको छु है। खाना खाएर निस्किनु भयो हो?
होइन, अब
ए उहीँ गएर खाने हो? ए यहाँ चाहिँ कसको रुम लिएर बस्नुहुन्छ कि आफन्तकोमा?
यहाँ रुम लिएर बसेको।
रुम लिएर? अनि तपाईँलाई त जब चाहिँ त्यहाँ, रुम चाहिँ त्यहाँ टाढा भएन र?
हजुर,
जब चाहिँ तपाईँको बल्खु अनि रुम चाहिँ त्यहाँ माथि लिँदा त टाढा भयो त सधैँ त।
अँ टाढा त भयो, त्यही नै अब फेरि बहिनीको पढाइ उता छ नि त।
ए पढाइ त्यहीँ माथि नजिकै हो?
अँ नानीको चाहिँ पढाइ उता बस्नु भएको छ, त्यही भएर यता छ पनि नमिलेको।
ए ए नभए
एकै ठाउँमा भइरहेको छैन काम भने।
ए
पहिला उता उतै थियो नि त, नजिकै बनस्थलीतिर, अहिले टाढा परेको, नजिकै नजिकै थियो।
हजुर हजुर। ए ए नभए त मैले सोचेको उतैतिर भएको भए त उतातिर पनि त रुम पाउँछ नि त नजिकै, त्यही भएर त्यहाँबाट सजिलो पर्थ्यो होला किन।
सधैँ काम भने हुँदैन, दोहोरी नै हो।
त्यो त ठिकै हो।
मन नपरे निस्किन्छु भन्न पनि पाइन्छ
अँ
तलबाट।
हुन्छ हुन्छ।
पर्मानेन्ट जब भएको एकै ठाउँमा बस्छु भन्न पनि मिल्थ्यो, पर्मानेन्ट हुँदैन।
यो त अब के गर्ने, त्यो त्यस्तै हो, सबैको यस्तै हो। माथिबाट यताबाट छोटो पर्ने रहेछ नि। कस्तो पेल्लै हो यार। यतिखेर पनि कस्तो जाम लागेको हो यता। चोकमा पुग्नु पर्दैन हो हामी? चोकमा पुग्नु पर्दैन? बल्खु चोकमै? ए यताबाट भित्र देखाएको छ र के बाटो?
अँ यताबाट देखाउँदो रहेछ।
त्यही भएर म उता चोकमा पुग्नु पर्दैन कि भनेको। हामी यहाँबाट यता तलबाट कि यहीँबाट? यहाँ माथिबाट? है त। ओइ मासला कसरी आएको हो त्यो? कता हो? यहाँ त छैन त बाटो।
कता? ए ऊ त्यता? हो, मैले त्यही बाटो खोजेको हो कि, जान दिन्छ होला नि? हुन्छ हुन्छ, सिधै यतै हो, लिनुहोस्। हस्, thank you. Guys, म चाहिँ त्यो राइड कम्प्लिट गरेर रात पऱ्यो, अन्धाधुन्दा भयो, धेरै रातिसम्म चाहिँ गर्नुहुन्न। अनि कता बाइक यताबाट हो, यताबाट जाउँ। चेकिङ पछि बसिसकेछ, चिट काटिसकेछ मान्छेले, चिट काटिसक्यो। यस्तै छ होइन। म चाहिँ अब आज चाहिँ निस्केको, अहिले बल्खु छु, मेरो रुम चाहिँ रुममा जानु लागेको म चाहिँ होइन अहिले गाइज। अब धेरै अँध्यारोसम्म पनि नगरौँ क्या। अब तपाईँहरू के कस्तो लाग्छ होइन, म चाहिँ खासै राति गर्न त्यति धेरै रुचाउँदिनँ। अब कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ होइन। रातिमा फेरि लोकेसन थाहा नपाएर कहिले कता हराइन्छ हराइन्छ, दिउँसै हराउने मान्छे म होइन, राति हराइन्छ झन् झ्याउ हुन्छ। अहिले ठ्याक्कै अब यो बल्खु र के अरे उसको कलङ्कीकै बिचको उसमा आइपुगेँ म होइन। हराउन हुन्छ पछि। के भएको यस्तो चेकिङै चेकिङ राखेको त, ए के अरे अब यस्तै नै हो होइन। अब के गर्नु सकिन्छ र, आजको लागि यस्तै नै भयो मेरो भिडियो। भोलि अब सटरडे निस्किनुपर्छ होइन। आजको लागि यति नै हुन्छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने धेरै धेरै धन्यवाद हजुरहरूलाई। र भिडियो के कस्तो लाग्यो त्यस्तै नै प्रतिक्रिया दिनु होला, केही सुधार्ने मौका पाउनेछु भन्दै अब आजको लागि यस्तै नै भयो होइन मेरो भिडियो। त्यो त हजुरहरूले थाहा पाइ नै राख्नु भएको के कस्तो हुन्छ भनेर। ठिकै छ, भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने चाहिँ नयाँ युट्युबरलाई अलिकति साथ सपोर्टको अलि धेरै नै आवश्यकता पर्छ। ठिकै छ, यस्तै नै हो, कहिले के हुन्छ कहिले के हुन्छ भन्दै अब हामी आजलाई यति नै गरौँ। हस् त धन्यवाद हजुरहरू भिडियो हेरेर इन्जोय लिनु होला। हस्।